कर्णाली राजमार्ग वा मृत्यु मार्ग?
कर्णालीका सडकहरू आज सडक रहेनन्, ती मृत्यु मार्ग जस्तो देखिएका छन्।
कर्णाली राजमार्गलाई मृत्यु मार्गबाट राजमार्ग बनाउनुहुन्छ।
हो, ठिक सुन्नुभयो। कर्णाली क्षेत्रको विकास समृद्धिको मार्ग मानिएको यो कर्णाली राजमार्गलाई अहिले नयाँ नाम दिएको छ, त्यो हो मृत्यु मार्ग। यो राजमार्गले कर्णालीका सुर्खेत, दैलेख, कालीकोट, जुम्ला हुँदै कर्णाली नदीको किनारै किनार भएर मुगु जिल्लालाई पनि जोडेको छ। अहिलेसम्म हजारभन्दा माथिको मृत्यु, हजारभन्दा बढी घाइते र थुप्रै अङ्गभङ्ग भएका छन्। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको फोर्ब्स गाडी गत असार 18 गते दैलेखको चामुण्डा बिन्द्रा सैनी 7 साङ्गेतडा सडकबाट कर्णाली नदीमा खसेको थियो। उक्त दुर्घटनाको यतिका दिन बितिसक्दा पनि दुर्घटनाग्रस्त गाडी फेला पर्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय दैलेखले 3 दिनपछि फोर्ब्स गाडीमा सवार 5 जना यात्रुको शनाखत गर्न सक्यो। 2063 सालपछि शान्ति प्रक्रिया सुरु भएसँगै कर्णाली राजमार्गको ट्र्याक खुल्यो। त्यसको एकाध वर्षपछि भेरी करिडोर अन्तर्गत सुर्खेत जाजरकोट डोल्पा सडक खण्डको ट्र्याक खुलेको थियो। घर आँगनमा मोटर बाटो पुग्दा कर्णालीवासीमा खुसीको सीमै थिएन। विश्व ब्याङ्कको आर्थिक सहयोगमा ट्र्याक खोली सञ्चालनमा आएको 20 वर्ष भयो, तर कर्णाली राजमार्गको स्तरोन्नति वा पुनर्निर्माणमा सरकारको नजर नै पर्न सकेको छैन।
विकासको पूर्वाधार भनेकै बाटो हो। बाटोको विकास बिना अन्य विकासको परिकल्पना पनि गर्न सकिँदैन। तसर्थ कर्णालीको विकासमा पहिलो प्राथमिकता भनेको कर्णाली राजमार्ग, कर्णाली करिडोर र मध्य पहाडी राजमार्ग नै मुख्य मेरुदण्डको रूपमा रहेका छन्।
सडक निर्माण त परको कुरा हो, सङ्घीय सरकारले न्यूनतम काम चलाउ सडकको स्तर कायम राख्न समेत सकिरहेको छैन।
कर्णाली प्रदेशमा जतिवटा पनि पालिकाको केन्द्रसम्म सडक सञ्जाल पुगेको छैन अथवा कच्ची सडक छ अथवा सुरक्षित सडक छैन, त्यो हामीले यही साल नै पर्याप्त बजेट राखेको छ।
यतिसम्म कि कर्णालीका राजमार्ग र करिडोरमा सामान्य सडक सङ्केत चिन्हहरू समेत छैनन्, तर 232 किलोमिटर लामो यो राजमार्ग गुणस्तर र सुविधाका दृष्टिले राजमार्ग नै होइन, पहाडमा हतार हतारमा खनिएको ट्र्याक मात्र हो भन्ने जानकारहरू बताउँछन्। यातायात सुविधाका लागि आतुर कर्णालीवासीका लागि यो मृत्यु मार्ग रहेको भन्ने कर्णालीवासीको आरोप छ। तर जानकारहरू भने कमजोर पूर्वाधारमा गर्नुपर्ने यात्राका कारण धेरैले ज्यान गुमाउनु परेको दावी गर्छन्। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतबाट प्राप्त विवरण अनुसार पछिल्लो 12 वर्षको 11 आर्थिक वर्षमा मात्रै कर्णालीमा 6062 सवारी दुर्घटना भएका छन्।
दिनौँ जस्तो कर्णालीका सडकमा रगत बगिरहेको छ। कर्णालीका सडकहरू आज सडक रहेनन्, ती मृत्यु मार्ग जस्तो देखिएका छन्। अब कहिलेसम्म कर्णालीले यस्तो नियति भोग्नुपर्ने हो? हरेक पटक यात्रा गर्दा मानिसहरूले आफ्नो ज्यान हत्केलामा राखेर हिँड्नु यो कस्तो व्यवस्था हो?
जहिले पनि कर्णालीका जनता लासको थुप्रो राज्यको बलि भएर हेर्ने, राज्य रमाउने मात्रै भइरहेको छ। राज्यले कहिले देख्छ कर्णालीका जनता कर्णाली राजमार्गलाई मृत्यु मार्गबाट राजमार्ग बनाउनुहुन्छ भन्दै पूर्ववक्ता मान्यज्यूले भनेको कुरा सहमत। कर्णालीका जनता मान्छे हुन् कि होइनन्? कर्णालीमा चाहिँ नेपाली जनता हुन् कि होइनन्? कर्णालीका जनताले बाँच्न पाउनुपर्छ कि पर्दैन? यो कुरा कहिलेसम्म राज्यको त्यहाँसम्म आँखा पुग्छ?
यो संख्या कुनै कम होइन। यो दुर्घटनामा ज्यान गुमाउनेको संख्या 1374 रहेको छ, जुन हामीले सोच्नै पर्छ। यस्ता दुर्घटनामा परी 7839 कर्णालीवासी गम्भीर घाइते भएका छन्। यसको जिम्मेवारी कसले लिने?
कर्णाली राजमार्गमा पटक पटक हुने दुर्घटनाहरू हाम्रो लागि खालि समाचारका विषयहरू मात्र बन्न थाले। नागरिकको जीवनभन्दा ठुलो सम्पत्ति र प्राथमिकता राज्यको अर्को हुन सक्दैन।
यी दुर्घटनाको सामाजिक, मानवीय र भौतिक क्षतिको हिसाब किताब गर्नै कठिन छ। प्रदेश ट्राफिक प्रहरीको तथ्याङ्कले भन्छ, प्रदेशमा वर्षेनी सडक दुर्घटनाको ग्राफ बढ्दो छ, तर न्यूनीकरणमा कसैले चासो दिएको छैन। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क केलाउँदा दुर्घटनाको दर अत्याधिक बढेको देखिन्छ।
आर्थिक वर्ष 2080-81 देखि 2082-83 सम्ममा मात्रै 4241 सवारी दुर्घटनामा परेका छन्, जुन संघीय सरकारले एकचोटि ध्यान दिनै पर्छ। 2078 असोज 27 गते अर्को मुटु हल्लाउने दुर्घटना भएको थियो। त्यस दिन दशैं बिदामा घर फर्किएका विद्यार्थी चढेको भे 1 ख 3167 नम्बरको बस मुगुको छायानाथ रारा नगरपालिका 7 पिना टपने खोलामा खस्दा 33 जनाले ज्यान गुमाएका थिए। यस्तै देशलाई नै स्तब्ध बनाएको अर्को दुर्घटना 2066 साल चैत्र महिनामा कालीकोटबाट सुर्खेत फर्कँदै गरेको काँक्रे बिहार यातायातको ना 3 ख 5868 नम्बरको यात्रुवाहक बस दैलेखको किटु भिरमा चट्टानमा ठोकिएर कर्णाली नदीमा खस्यो। त्यो दुर्घटनामा 41 जनाले ज्यान गुमाएका थिए। किटु बस दुर्घटनालाई कर्णाली राजमार्ग सञ्चालनमा आएपछिको सबैभन्दा ठूलो र विभत्स दुर्घटना मानिन्छ। कर्णालीको भूगोल आफैमा कठिन छ।
भू बनावटको हिसाबले कर्णाली प्रदेश अति विकट र विकासको दृष्टिकोणबाट पछि परेको प्रदेश हो। तर विकासका अथाह सम्भावना रहेको कर्णालीमा राज्यको पहुँच र दृष्टि नपुग्दा पछि परिरहेको छ। जल, जङ्गल, जडीबुटी र पर्यटनको विकास भएमा कर्णालीको त के देशकै कायापलट हुने सम्भावना बोकेको कर्णालीलाई विगतदेखि हालसम्मका सरकारबाट विकास बजेटमा समेटेको पाइएन।
पहाडी भूभाग छन्, साँगुरा सडक छन्।
साँगुरो सडकका कारण वार्षिक सयौंजना कर्णालीवासीले ज्यान गुमाउनु परिरहेको छ।
एक्सिडेन्टहरू पनि हुने र धेरैजनाको मृत्यु हुने भएको कारणले गर्दा त्यसलाई सधैँको लागि यस्तो कुरालाई अन्त्य गर्नको लागि हामीले यो कार्यक्रम अगाडि बढाएको छौँ।
त्यसमाथि सवारी साधनहरूले मनपरी तरिकाले यात्रु कोच्ने गर्छन्। कर्णालीमा धनजनको क्षति बढेपछि 2074 फागुनदेखि कर्णाली प्रदेश सरकारले सडक सुरक्षा कार्यक्रम ल्याएको थियो, जसको मुख्य उद्देश्य कर्णाली राजमार्ग लगायत अन्य सडकमा हुने सवारी दुर्घटना न्यूनीकरण गर्नु थियो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले अघि सारेको यो कार्यक्रम तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सुरु गरेका थिए। कार्यक्रम अन्तर्गत कर्णाली राजमार्ग, छिन्चु जाजरकोट सडक, सुर्खेत दैलेख सदरमुकाम सडक, कपुरकोट रुकुम सडक खण्ड लगायतका प्रमुख राजमार्गमा सञ्चालित बसहरूमा जीपीएस जोड्ने, प्रहरीले गस्ती गर्ने लगायतका कार्यक्रम थिए। तर ती सबै योजना कार्यान्वयन हुन सकेनन् र राजमार्गको अवस्था जस्ताको त्यस्तै छ। त्यसकारण अहिले यसलाई मृत्यु मार्ग भन्न थालिएको छ।